डाक्टर साहबलाई स्वागत छ।
नमस्कार, नमस्कार सन्दीप।
डाक्टर साहब आराम हुनुहुन्छ?
हजुर, आरामै।
कतिको व्यस्त हुनुहुन्छ?
चाडपर्वको बेला छ, अलिअलि फुर्सद पनि छ, व्यस्तता त चलि नै रहा हुन्छ, इमर्जेन्सी आइरहन्छ।
सामाजिक चिकित्सा पेसा, सामाजिक काम होइन।
एकदम
विषयमा प्रवेश गरौँ।
एकदम निश्चित।
अर्थोपेडिक भन्न साथ पहिला पहिला सबै चिज एकजना डाक्टर साहबले गर्ने भन्ने थियो, अहिले पनि छ, स्वाभाविक हो होइन, हामी सम्मान गर्नुपर्छ। र यहाँहरूले अब एउटा अर्थोपेडिक सर्जनले सबै चिज गर्ने होइन, त्यसको पनि उच्च लेभलको सर्भिस दिनको लागि यहाँहरूले फेलो गरिरहनु भएको छ, जसमध्ये यहाँको इन्ट्रेस्ट एमएस सर्जरी पछाडि स्पाइनमा फेलो गर्नुभयो जापानबाट। समग्र मधेस प्रदेशको अवस्था के छ स्पाइन सर्जरीको विषयमा र जनशक्तिको अवस्था के छ?
सन्दीपजी, तपाईँले राम्रो कुरा उठाउनु भयो। अर्थोपेडिक्स अब पुरानो अर्थोडक्स परिभाषा जस्तो एउटै अर्थोपेडिक सर्जनले सबै चिज हेरिदिनु हुने अथवा हेरिदिएर पुग्ने स्थिति छैन। हामीले अलिकति यसलाई ध्यानपूर्वक हेऱ्यौँ भने तपाईँलाई म अलिकति यसमा जानकारी दिन चाहन्छु। अर्थोपेडिक्समा अब सब स्पेसलिटीको टाइम आइसक्यो। एउटा जेनरल अर्थोपेडिक्सले सबै चिज हेर्न नसक्ने अवस्था आइसकेको छ। केही वर्ष अघि यही अर्थोपेडिक्स जेनरल सर्जरीभित्र पर्थ्यो। आज जुन हामी अफ्थाल्मोलोजी भन्छौँ, आई, इएनटी, यो सबै एउटा जेनरल सर्जरीको। अर्थोपेडिक्स त तपाईँको हाम्रो यो ग्रन्थ भन्छौँ नि, हैन, बेली एन्ड लभको सर्जरी हामीले हेऱ्यौँ भने त्यसमा तपाईँको 60% अर्थोपेडिक्सको कन्टेन्ट मात्रै छ। त पुरानो जमानामा के थियो भने त्यो अर्थोपेडिक्स पनि त्यसकै पार्ट हुन्थ्यो, जेनरल सर्जनले सबै चिज ह्यान्डल गर्थ्यो। हामी त्यो फेजबाट आइसक्यौँ, अर्थोपेडिक्सको फेजमा आयौँ। यो अर्थोपेडिक्स चाहिँ एउटा वार मेडिसिन जस्तो त्यसको रूपमा चाहिँ एस्ट्याब्लिस भएको हो। खास गरी यसको डेभलपमेन्ट द्वितीय विश्वयुद्धको समयमा भएको हो। त्यसबाट आएर हामी तपाईँको 80को दशकतिर है, 80को दशकतिर चाहिँ हामी झन्डै यसलाई चाहिँ अझ परिष्कृत गर्ने स्टेजमा आइपुग्यौँ र चाहिँ सब स्पेसलिटीको खाँचो पर्न जान्छ केही एक दशकभित्रै भनेर चाहिँ त्यति बेला हैन महसुस गरियो। र त्यसलाई महसुस गरेर नै बाहिर देशहरूमा त त्यति बेला नै सुरु भइसकेको थियो है। अहिले चाहिँ खुसीको कुरो के हो भने हामी यो जुन दक्षिण एसियाको उसमा पर्छौँ, यसमा पनि यो कुरालाई मध्यनजर राख्दै र त्यो बिरामीको चापलाई र खालि चापको कुरा होइन, यहाँ चाहिँ तपाईँले क्वालिटी डेलिभर गर्न सक्नुपर्छ कि होइन। एउटा मेडिकल अफिसरले जति राम्रो गोल्ड मेडल लिएर आए पनि उसको त एउटा निश्चित ज्ञान मात्र न हुन्छ, सिप हुन्छ। उसले चाहिँ एउटा एपेन्डेक्टोमी गरिदिन्छु र तपाईँले चाहिँ फर्दर चाहिँ कुनै अपरेसन गरिदिन्छु भन्दाखेरि उसको ज्ञानभन्दा माथिको कुरा हुनसक्छ। त्यस अर्थमा चाहिँ अर्थोपेडिक्समा पनि विभिन्न सुपर स्पेसलिटी भनौँ अथवा चाहिँ हामी विशेषज्ञता भनौँ, त्यसको उदय भयो। त्यस अन्तर्गत नै स्पाइन सर्जरी जुन कि आफैमा एउटा जटिल कुरा हो है। पहिले पहिले मलाई याद छ, हामी अहिले पनि मान्छेहरूले भन्छन्, पहिले फालिस भन्छौँ, प्यारालिसिस भन्छौँ नि हामी, त्यो लागेर मान्छे मर्थे हैन, त्यो प्यारालिसिसको कुनै उपचार नै थिएन है। अब त्यो अवस्था छैन। त्यति बेला पुरानो जमानामा तपाईँ 50, 60, 70को दशकमा हेर्नुहुन्छ भने मान्छे अमेरिकासम्म पनि जो हुने खाने थिए गएर उपचार गराएर आएका थिए।
जस्तो डाक्टर साहब, हामी विषयमा अझै नजिक भएर विषयमा कुरा गर्दाखेरि हाम्रो प्रदेशको अवस्था के छ, जनशक्ति?
अब म त्यसमा छिर्न लाएँ है। त त्यहाँबाट हामी पुग्दै पुग्दै नेपालसम्म यो सेवा पुग्यो र नेपालमा पनि हैन हाम्रो चाहिँ तपाईँको अर्ली अथवा लेट नाइन्टिज भनौँ, मिड नाइन्टिजदेखि लेट नाइन्टिजसम्ममा यहाँ पनि एउटा Association of Spine Surgeons of Nepal भनेर सङ्गठनको विस्तार सुरुवात मतलब उदय भयो। त्यति बेलासम्म मान्छेहरूले केही थाहै थिएन यो के हो। तपाईँले भने जस्तै अलिकति खिस्सा हाँस्ने, किनभने त्यति बेलाका अर्थोपेडिक्स भनाउँदा हाम्रा त्यहाँ जुन अग्रजहरू हुनुहुन्थ्यो उहाँहरूको हिसाबले चाहिँ यो सबको आवश्यकतै छैन भन्ने जस्तो महसुस हुन्थ्यो। तर केही व्यक्तिहरू त्यसमा पनि गम्भीर थिए, त्यस बेला पनि गम्भीर थिए र उहाँहरूको यो योगदान हो कि आज हामी यहाँसम्म आइपुग्यौँ। तपाईँलाई म यो सँगसँगै एउटा जानकारी दिइदिन चाहन्छु, यो नोभेम्बर तपाईँको 24 र 25मा हामी हरेक वर्ष हैन स्पाइन कन्फरेन्स गर्छौँ, जसमा चाहिँ नेसनल इन्टरनेसनल सबै ठाउँबाट स्पिकर्सहरू आउनुहुन्छ, बेस्ट पेपर्स प्रेजेन्ट गर्नुहुन्छ। भनेको मतलब हामी त्यो लेभलसम्म आइसकेका छौँ। नेपाल पनि त्यो प्रक्रियामा सामेल भइसक्यो, जसमा चाहिँ स्वास्थ्य सम्बन्धी क्वालिटी केयर भन्छौँ र अर्थोपेडिक्समा स्पाइन पनि एउटा सब स्पेसलिटी भएकोले त्यसमा पनि क्वालिटी केयरको त्यति नै जरुरत पर्छ। त्यो स्टेजसम्म आइपुगेका छौँ। अब आयो हामी अब सङ्घीयतामा गइसकेपछि चाहिँ प्रदेशहरूको स्थिति, मध्य प्रदेश त्यसमध्ये एउटा पर्छ। यसमा हामीले अहिले धेरै पाइलाहरू हिँड्न बाँकी छ। यसो कुरो गर्नुहुन्छ भने हामी कहाँ अर्थोपेडिक सर्जनहरू धेरै हुनुहुन्छ, मध्य प्रदेशमै हुनुहुन्छ। आँकडा निकाल्नुभयो भने सायद चिकित्सकको सङ्ख्यामा सबैभन्दा बढी नै मधेसका चिकित्सकहरू पढ्न जानुहुन्छ, तर त्यसमा पनि अर्थोपेडिक्समा पनि धेरै छन्। तथापि तपाईँको चाहिँ सब स्पेसलिटीतिर धेरै मान्छेको चाहिँ ध्यान गइसकेको छैन, गिनाचुना छन्। मै चाहिँ एकदम विश्वासका साथ चाहिँ अहिले भन्न सक्ने स्थिति नभए पनि मैले एकदम स्पाइन सर्जरीको फेलोसिप नै गरेर रजिस्टर्ड भएका, हैन, हाम्रो मेडिकल काउन्सिलमा रजिस्टर्ड भएका चाहिँ मध्य प्रदेशबाट भन्दाखेरि 2-3 जना भन्दा म आफू लगायत लिएर दुई तिनजना भन्दा बढी अनुहार मैले हेर्न सकिराखेको छैन।
त्यसो भन्दै गर्दाखेरि डाक्टर साहब, बिरामीको चाप कति छ यहाँ स्पाइनको सर्जरी गर्नुपर्ने?
एकदम एकदम छ, एकदम छ, चाप एकदम छ। सब तपाईँको चाहिँ 80% तपाईँको ओपिडी पेसेन्ट जुन हुन्छ नि, लो ब्याक पेन लिएर नै आउँछ। 70 to 80% low back pain लिएर आउँछ। म कहाँ यहाँ आउने धेरै बिरामीहरू, म कहाँ त झन् 90% लो ब्याक पेन र नेक पेन, हैन, यही सब समस्याहरू, स्पाइनको समस्याहरू लिएर आउँछन्।
मध्य प्रदेशमा अर्थोपेडिकभित्रको स्पाइन सर्जरीको लागि भनौँ न ट्रेन मेन पावर डेभलप गर्न यहाँहरूको भूमिका के छ र त्यो मेन पावरसँग प्रविधि र प्राविधिक पक्ष जोडेर बिरामीलाई सर्भिस प्रोभाइड गर्नको लागि यहाँहरूले के सोचिरहनु भएको छ?
अब यसमा के छ भने यो म्यान पावरसँग सम्बन्धित मात्रै कुरा होइन, केयर हामीले त तपाईँले भन्नुभयो केयर, होइन, र पेसेन्ट केयर, त्यसमा चाहिँ धेरै कुराहरू जोडिन जाँदो रहेछ। एउटा त म्यान पावर हो पार्ट, अर्को तपाईँले जुन इन्फ्रास्ट्रक्चर भन्छौँ अथवा मेसिनरी इक्विपमेन्ट्स भन्छौँ त्यो पनि जरुरी छ। तर त्यो सबभन्दा पनि तिनीहरूलाई म गौण मान्छु, त्योभन्दा पनि जरुरी के छ भने तपाईँको आफ्नो मानसिकता, हाम्रो आफ्नो केयर डेलिभर गर्ने एटिट्युड है। मधेसले अझै पनि यो सिक्नु पर्ने भएको छ, सिक्दैछौँ, होइन। अझ पनि हाम्रा साथीहरू जो हुनुहुन्छ उहाँहरूले आफ्नो बेस्ट दिइराख्नु भएको छ, तथापि यसलाई अझै स्पिड अप गर्नुपर्ने स्थिति छ है। बिरामी थुप्रै छन्, हामी त्यसलाई कि त बाध्यतावश कतै रेफर गर्नुपर्ने भएको हुन्छ अथवा हाम्रै छिमेकी भारत जोसँग हाम्रो खुला सिमाना छ त्यहाँ चाहिँ व्यक्तिहरू गएर उपचार गराएर आउने गरेका छन्। तर त्यो सेवा हामीसँग पनि उपलब्ध छ भन्ने विश्वास अझ पनि दिलाउन सक्ने अथवा पूर्ण रूपमा दिलाउन नसकेको कमजोरी महसुस पनि गर्छु र त्यो नै हाम्रो टार्गेट हुनुपर्छ केयर डेलिभरीमा।
डाक्टर साहब, जस्तो यो स्पाइन सर्जरीमा प्र्याक्टिस गर्ने चिकित्सकहरूले सर्जरी गर्दाखेरि ख्याल गर्नुपर्ने कुराहरू के के हुनसक्छ?
स्पाइन सर्जरीमा मैले भने आफै यो एकदम जटिल शल्यक्रिया हो, तथापि योसँग डराइहाल्नु पर्ने, हतोत्साहित भइहाल्नु पर्ने, यहाँ एउटा चाहिँ के एउटा मिसकन्सेप्ट अथवा चाहिँ जेनरल प्र्याक्टिसनर्सहरूमा पनि अथवा अरू डक्टर साहबहरूमा पनि मैले देखेको छु भने अब यो त भएको पावर पनि जान्छ, भएको जुन एबिलिटी छ त्यो पनि अपरेसन गरिसकेपछि जान्छ, यो गराउनु हुँदैन, जो एकदम ठुलो भ्रम हो, यसलाई चिर्नुपर्छ। यस्तो छ, तपाईँसँग म्यान पावर छ जो चाहिँ ट्रेन्ड छ यो कुराको लागि भने जटिलता एकदमै कम हुन्छ। जटिलता नहुने त कुनै विषय नै छैन संसारमा, तर जटिलता एकदमै कम हुन्छ। कुनै बेला यस्तो पनि थियो हार्टको अपरेसन गराउनको लागि मान्छे दिल्लीमै जानु पर्थ्यो, तर अब त गङ्गालालमा हामी गराइरहेछौँ। गङ्गालालमा मात्रै होइन, अब त पेरिफेरीमा पनि नेपालको भइराख्ने स्थितिहरू छन् नि, हो त्यस्तै हो। त यसमा केही जटिलता हुन्छन्, तर एउटा ट्रेन्ड म्यान पावरले त्यसलाई एकदम मिनिमाइज गरेर लान्छ। जुन अरू फ्याकल्टीमा र जुन अरू चिजमा जुन रिस्कहरू हुन्छन् त्यति नै छ यसमा पनि है। तर
यसमा बिरामी जो स्पाइनल इन्जुरी भएर बसिरहनु भएको छ र उपचार भइसक्यो उहाँको, ठिकठाक छ, यो दुई खालकै बिरामीहरूले ख्याल गर्नुपर्ने कुरा के के हुनसक्छ?
अब स्पाइनल इन्जुरिज त तपाईँको के कारणले भएको हुन्छ हैन, ट्रमा हो कि अरू कुनै चिज हो, तर इन्जुरिज भन्ने बित्तिकै हामी ट्रमा बुझ्छौँ है। त्यसमा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि अब जस्तै प्राय हुने कारणहरूमध्ये हाई स्पिड भेलोसिटी इन्जुरी भन्छौँ हैन, अथवा हाई भेलोसिटी इन्जुरिज भन्छौँ, गाडी ड्राइभ गर्ने बेला अथवा चाहिँ माथि कामदारहरू जुन छन् मल्टी स्टोरी बिल्डिङमा काम गर्ने कामदारहरू लडेर लड्ने स्थिति हुन्छ अथवा एक्सिडेन्टली केही हुन्छ, स्ट्याब इन्जुरिजहरू हुन्छ, गन सट इन्जुरिजहरू हुन्छ जो चाहिँ स्पाइनलाई गएर इन्जर्ड गर्छ। त्यो सबै कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब पेसेन्ट बिरामीले चाहिँ त्यो भइसकेपछि के गर्ने भन्ने जहाँसम्म कुरो छ त्यो केस टु केस बेसिसमा हुन्छ। जस्तै मानिलिनुहोस् कि धेरैजसो मेरो ओपिडीमा सर्भाइकल स्पोन्डाइलोसिस अहिले एकदम अर्ली एजमा पनि आउँछन् हैन, त त्यस्तोहरूलाई अब यो इन्जुरिजमा नकाउन्ट गरे पनि हैन, त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले ल ल्यापटपमा लङ टाइम काम नगर्नु, मोबाइल फोन लङ टाइम काम नगर्नु हैन, नेकलाई धेरै हाइपर एक्सटेन्सन अथवा धेरै फ्लेक्सन गर्ने त्यस्तो पोजिसनमा नबस्नुहोस् भन्ने जस्ता कुराहरू सिकाउँछौँ। त्यस्तै नै तपाईँको चाहिँ लम्बर, खास गरी यो कम्मरको भाग भन्छौँ हामी, त्यसमा चाहिँ इन्जुरी हुँदाखेरि तपाईँले चाहिँ निहुरेर काम नगर्नुहोस् अथवा चाहिँ भारी सामानहरू नउठाउनुहोस् हैन, यस्ता यस्ता कुराहरू हामीले चाहिँ सजेस्ट गर्छौँ, त्यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
यहाँको महत्त्वपूर्ण विधागत विषयमा आफ्नो विचार राखिदिनु भयो, समय दिनुभयो, यहाँको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। तपाईँलाई पनि आफ्नो यस प्लेटफर्मबाट हामीलाई कुरा राख्न मौका दिनुभयो, धेरै धेरै धन्यवाद सर।